क्या जीवन मिलना वास्तव में इतना सरल हो सकता है? ये सत्य है कि ईश्वर चाहे तो क्या नहीं हो सकता, किंतु मानव इस संसार में ईश्वर की राह रोकने का भी प्रयत्न करता है।
अर्जुन ने तुम्हें प्राण दान दिया। तुम्हारा उलूपी से विवाह करना असंभव था चांडक, असंभव था। तुमने मुझसे विवाह किया और मैंने हर प्रकार से तुम्हें प्रसन्न रखा।
उस महान नारी की आत्मा का अनादर करना होगा।
प्रणाम, नमस्कार, अभिवादन, गुड मर्निङ। आज तपाईहरुको माझमा सानो विषय लिएर आएको छु र यो विषय चाहिँ अलिकति धार्मिक र सनातन धर्म विषयमा छ। हिन्दू वैदिक सनातन धर्म अनुसार धेरै धर्मशास्त्रहरू छन्, जस्तै वेद, पुराण र महाभारत, रामायण इत्यादि। वेद चारवटा वेदहरू छन्, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। अनि यसै गरी पुराण 18वटा पुराण छन्। भगवत पुराण, गरुड पुराण, विष्णु पुराण, भविष्य पुराण, स्कन्द पुराण इत्यादि 18वटा पुराणहरू छन्। र तीमध्ये यी सबै शास्त्रले हिन्दू धर्मशास्त्र अनुसार, सनातन धर्म अनुसार सर्वशास्त्र सुनिश्चितम भनेर भनिन्छ। सर्वशास्त्र सुनिश्चितम भनेको चाहिँ सबै विश्वको शास्त्रहरूले एउटै कुराको सुनिश्चित गर्छ र त्यो सुनिश्चित भनेको चाहिँ के हो भने एउटै परमात्मा हुनुहुन्छ, परम परमेश्वर हुनुहुन्छ, जसले सारा ब्रह्माण्ड बनाउनु भयो अनि उहाँकै अधीनमा सबै कुरा छ। अनि एक दिन उहाँ मुक्तिदाता बनेर आउनुभयो र एक दिन उहाँकै हातबाट सम्पूर्ण ब्रह्माण्डको अन्त पनि हुन्छ अनि फेरि सुरुवात पनि हुन्छ भन्ने कुरा निश्चयता गर्दछ। सर्वशास्त्र सुनिश्चितम भनेको सारा शास्त्रले यही कुरा, संसारको सबै धर्मशास्त्रले यही कुराको सुनिश्चित गर्दछ। आज विशेष यही कुरालाई लिएर मलाई पनि एकदमै चाख लाग्ने विषय, हजुरहरूलाई पनि चाख लाग्ने विषयमा भविष्य पुराण जो छ हाम्रो हिन्दू धर्मशास्त्रको भविष्य पुराण र बाइबलको जो उद्देश्य अनि लेखाइ एउटै भएको जो म तपाईहरुलाई बताउन गइरहेको छु। भविष्य पुराणको 6 अध्यायको 20, 22, 23 पदमा जो एउटा अति नै अद्भुत कुरा वर्णन गरेको छ अनि बाइबलको मत्तीको पुस्तकमा त्यो पुरा हुन आउँछ र बाइबल को यो खण्डलाई, बाइबल र भविष्य पुराणको यो खण्डलाई म तपाईहरुको माझमा अलिकति राख्न चाहन्छु। र साँच्चै नै धर्मशास्त्र सबै अन्तिममा गएर एउटै कुराको सुनिश्चित गर्दछ भन्ने कुराहरू अलिकति हजुरहरूलाई सुनाउन चाहन्छु। भविष्य पुराणमा एउटा कथा छ। भविष्य भनेको चाहिँ भविष्यमा हुन आउने हो अनि पुराण भनेको चाहिँ इतिहास, संस्कृतमा पुराण भनेको चाहिँ इतिहास हो र भविष्यमा हुने इतिहासलाई चाहिँ भविष्य पुराण भनेर लेखिएको छ। अनि भविष्य पुराण सम्पूर्ण जति पनि पुराणको लेखक चाहिँ महर्षि वेदव्यास हुनुहुन्थ्यो। विद्वानहरूको भनाइअनुसार उहाँले महाभारत लेख्नुभयो, त्यसपछि वेद लेख्नुभयो, त्यस पछाडि यी पुराणहरू लेख्नुभयो। र यो पुराण, भविष्य पुराणको यो खण्डमा एउटा यस्तो कथा वर्णन भएको छ र त्यो चाहिँ वेदव्यासज्यूले त्यतिखेर नै भविष्यको कुरा लेखिदिनु भएको। उहाँले भविष्यको कुरा देख्नुहुन्थ्यो, तत्त्वदर्शी हुनुहुन्थ्यो अनि उहाँले आफ्नो तत्त्व ज्ञानबाट चाहिँ भविष्यमा के के हुन आउनेवाला छ अनि त्यो चाहिँ सत्य घटना हो भनेर उहाँले त्यतिखेर लेखिदिनु भएको थियो, जो चाहिँ बाइबलसँग एकदमै स्पष्ट मिल्छ। बाइबलले पनि त्यही कुरा वर्णन गर्दछ। भविष्य पुराणमा एउटा कहानी छ, जो कहानी चाहिँ राजा शालिवाहन राजाको कथा भनेर त्यहाँ विवरण गरिएको छ। एक दिन यो शालिवाहन राजा चाहिँ राजा विक्रमादित्यको सुपुत्र हुनुहुन्थ्यो। राजा विक्रमादित्यको निधन भइसकेपछि चाहिँ शालिवाहन राजाले शासन गर्न थाल्छन् र उहाँले चाहिँ धेरै राज्यहरू, म्लेच्छको राज्य, उता गएर तितिरी भन्ने राज्य अनि यता आर्यनहरूको राज्य सम्पूर्णलाई जितेर उहाँ अति नै पराक्रमी राजा हुनुहुन्थ्यो। उहाँले एउटा विशाल साम्राज्य खडा गर्नुहुन्छ अनि एक दिन उहाँ कैलाश पर्वततिर घुम्दै जाँदाखेरि उहाँले एउटा यस्तो व्यक्ति देख्नुहुन्छ, कैलाश पर्वतको एउटा टाकुरामा बसिरहेको हुन्छ अनि उहाँको स्वरूप चाहिँ भविष्य पुराण तपाईँले 6 अध्यायको 20 पदमा त्यो व्यक्तिको विवरण देख्न सक्नुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ अति सुन्दर, अति महिमित थियो। उहाँको रूप चाहिँ सुनले बनेको जस्तो त्यो व्यक्ति त्यहाँ कैलाश पर्वतमा बसिरहेको देख्छ। अनि राजा शालिवाहनले सोध्नुहुन्छ, यसरी यहाँनिर वर्णन गरेको छ 20 पद भविष्य पुराणमा, एकादौतु सद किस्यो हमाता गरी समस्यायु हुनादेश्याय मध्ये भई गिरिस्थान पुरुषोत्तम सुभायो दर्शन बलराम राजा भनेर व्यक्तिको विवरण गरेको छ। अनि यहाँ इङ्ग्लिसमा यसरी, once upon a time the subduer of the Sakas went towards the human Tunga and in the middle of the human country Hunadesha. एक समयमा साका र सम्पूर्ण हिमाटुङ्गा भन्ने देशलाई कब्जा गर्ने राजा चाहिँ हिमालय प्रदेशतिर जानुभयो भनेर यो शालिवाहन राजालाई यसरी। अनि त्यहाँ शालिवाहन राजाले त्यस व्यक्तिसँग निकै बेरसम्म बातचित गरेको कुराहरू पाउँछ धर्मशास्त्र भविष्य पुराणमा। अनि शालिवाहन राजा अति नै आश्चर्यचकित भएर यस व्यक्तिसँग बातचित गर्नुहुन्छ, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्दाखेरि उहाँले आफ्नो विवरण भविष्य पुराणमा लेखिदिनु भएको छ। 6 अध्यायको 22 पद भविष्य पुराणमा के लेखेको छ भने, को भारम इति ताम प्रहा सो हो वाचा मुद्दा विता ईशा पूर्तगम मा विद्धि कुमार कर्व सम्भव। अनि यस व्यक्तिले आफ्नो परिचय के भनेर दिन्छ भने, हेर शालिवाहन राजा, म चाहिँ को हो भने चाहिँ ईश्वरको स्वरूप भएको व्यक्ति म हो। अनि म चाहिँ भविष्यमा आएर चाहिँ ईसा मसीह भनिनेछु। अनि मैले चाहिँ मानिसहरूलाई बचाउनु पर्छ। अनि मानिसहरूको माझमा जन्मनको लागि चाहिँ म कन्याकुमारीबाट जन्मनु पर्छ भनेर ईसा पूर्तगममा विद्धि कुमारी गर्भ सम्भव भनेर यस व्यक्तिले बताउँछ। जो व्यक्ति चाहिँ कैलाश पर्वतमा बसिरहेको छ, अति नै सुन्दर स्वरूप छ, सुनै सुनले बनिएको उहाँको अनुहार जस्तो छ, स्वरूप छ, शिर छ त्यस्तो। अनि शालिवाहन राजा छक्कै पर्छ। 26 पदमा उहाँले यसरी उत्तर दिनुहुन्छ, सुतो भव महाराजा प्रापते सत्यवास मम काइसे शिरमवयादे लच्छदेशे मैसनोहम समाकथ इत्यादि। अनि यसले चाहिँ के अर्थ लाउँछ भने, हे महाराजा शालिवाहन महाराजा, म चाहिँ यस्तो व्यक्तिहरूको माझमा आइरहेको छु, त्यो व्यक्तिहरू चाहिँ कुनै नीति र नियम बिनाको व्यक्तिहरू, त्यो म्लेच्छ देशका जातिहरू चाहिँ अति असभ्य जाति हुन्छ, तर त्यो जातिमा चाहिँ म सत्य प्रकट भएर आउनेछु अनि तिनीहरूको माझमा म सत्यताको स्थापना गर्नेछु, स्थापना हुनेछ। ईसा मसीह च दशुमन्या प्रदर्शभूत्व भवनिकै तमाम म्लेच्छ देश प्रापय मसीहत्व मुपाय। त्यस पछाडि चाहिँ तिनीहरूले मलाई ईसा मसीह भनेर चिन्नेछन्। यो चाहिँ 24, 25, 26 पदमा लेखेको छ। अनि शालिवाहन राजा छक्कै पर्छ भविष्यको कुराहरू देखेर। शालिवाहन राजाले उहाँलाई फेरि पनि सोध्नुहुन्छ, अनि तपाईँ चाहिँ कस्तो व्यक्ति, के गर्नुहुन्छ, अनि तपाईँको खास उद्देश्य चाहिँ के हो भन्दाखेरि उहाँले भविष्य पुराण 30 पदमा यसरी लेखिएको छ, ईशा मूर्ति तदादि प्राप्त नित्य शुद्ध शिवाम करी ईशा मसीह इति च मम नाम प्रतिष्ठितम। उहाँले भन्नुहुन्छ, यसको अर्थ चाहिँ के हुन्छ भने सर्वशक्तिमान परम धन्य परमात्मा परमेश्वरको स्वरूप चाहिँ ममा छ, मलाई चाहिँ मानिसहरूले ईसा मसीह भनेर नाम दिएको छ। अनि ईसा मसीह इति च मम नाम प्रतिष्ठितम, अनि यही नामको प्रतिष्ठा चाहिँ विश्वभरि नै फैलिँदै जानेछ, विश्वभरि नै यस नामले वास गर्नेछ भनेर भन्नुहुन्छ। ईसा मूर्ति तद्रादि प्राप्त नित्य शुद्ध शिवामकाली ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेर संस्कृतमा भविष्य पुराणको 30 पदमा यसरी लेखिदिएको छ। र यसले स्पष्टसँगले बुझाउँछ कि ईसा मसीह इति च नाम भनेर भविष्यवाणी भविष्य पुराणले किटानका साथ भन्दछ। त्यस व्यक्ति जो भविष्यमा आउनेवाला छ, जो चाहिँ सारा सृष्टिका राजा हुनुहुन्छ, उहाँको नाम चाहिँ ईसा मसीह भनेर भविष्य पुराणले बाइबलको सठिक नामलाई वर्णन गर्छ, चित्रण गर्दछ। त्यही कुरा चाहिँ बाइबलमा आएर पछि गएर पुरा हुन्छ। अनि यो भविष्य पुराण एकातिर भविष्य पुराणले गरेको भविष्यवाणी र बाइबलमा आएर पुरा भएको, अनि बाइबल चाहिँ अन्तिममा आएर सम्पूर्ण ब्रह्माण्डको सर्वशास्त्र सुनिश्चितम भनेर सुनिश्चित गर्ने एउटा धर्मशास्त्र जो चाहिँ अद्वितीय पुस्तक छ। अनि यही ईसा मसीह इति मम नाम प्रतिष्ठितम भनेर भन्ने व्यक्ति चाहिँ ईसा मसीह हुनुहुन्छ। अब यो कुरा यहाँनिर सठिकसँगले पुरा हुन्छ र यो भविष्यवाणी पुरा भएको मत्तीको पुस्तक बाइबलमा 2 अध्याय 1 देखि पढ्दै गयो भने नयाँ नियममा आएर एउटा यस्तो घटना पुरा हुन्छ। हेरोद राजा 2 अध्याय 1 पद मत्तीको पुस्तकमा लेखेको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। पूर्वका ज्ञानी ज्योतिषीहरू भनेर बाइबलले स्पष्टसँगले यहाँनिर वर्णन गरेको छ। पूर्वका ज्ञानी ज्योतिषीहरू जो थिए, इङ्ग्लिसमा यसलाई मजाई पनि भनेको छ, the wise main पनि भनेको छ, ज्ञानी पुरुषहरू। साँच्चै नै यिनीहरू वास्तवमै ज्ञानी थिए। इतिहासमै सबैभन्दा ज्ञानी मानिन्छन् यी पुरुषहरू जो बाइबलले स्वयं परमेश्वरले ज्ञानी भन्नुभएको छ। अनि भविष्यवाणीमा, भविष्य पुराणमा पनि जो लेखिएको सालेवन राजाको घटनामा यो व्यक्ति अनि जसले लेखे यो भविष्य पुराण वेदव्यासलाई एउटा विद्वान अनि ज्ञानी पुरुष भनेर नामाकरण गर्दछ। अनि यी ज्ञानी पुरुषहरूले उनीहरूको तत्त्व ज्ञानद्वारा, उनीहरूलाई कसैले भनेनन् तर तत्त्व ज्ञानद्वारा चाहिँ उनीहरू अब यो बेथलेम यहुदियाको बेथलेम सहरमा उद्धारकर्ता परमेश्वर अथवा संसारको राजा भई जन्मने एउटा व्यक्ति छ, हामीले पूर्वमा उहाँका तारा देख्यौँ भनेर पूर्व भारतवर्षलाई देखाउँछ। अनि यी ज्योतिषीहरू सायद कति वर्ष लाग्यो होला, कति समय लाग्यो होला भारतदेखि इजरायल देश, यो यहुदिया भनेको इजरायल देश पर्छ अहिले, मा हिँड्दै हिँड्दै आए, कति महिना लाग्यो, कति कष्ट पर्यो। अनि उनीहरूले त्यो तारालाई पछ्याउँदै, अहिले पनि विद्वानहरूले, साइन्टिस्टहरूले यो तारा 2000 वर्ष अगाडि जब येशू ख्रीष्टको जन्मको समयमा एउटा तारा आकाशमा चम्किएको थियो, जो ज्योतिषीहरूले प्रमाण लगाए यो तारा चाहिँ उद्धारकर्ता परमेश्वर जो स्वर्गबाट धरतीमा अब आउँदै हुनुहुन्छ उहाँको प्रतीक हो, उहाँको चिन्ह हो, उहाँको प्रकाश हो भनेर पछ्याउँदै आए। अनि जब बेथलेम गाउँमा त्यो तारा टक्क अरियो अनि त्यो तारा भएको ठाउँमा पुग्दाखेरि त्यहाँ सानो गोठमा येशू ख्रीष्टको जन्म भएको थियो। यहाँ बाइबलले अनि भविष्यवाणी अनि भविष्य पुराणले स्पष्टसँगले भन्दछ। यो तारालाई अहिले पनि साइन्टिस्टहरूले खोजिरहेका छन्, कुन तारा थियो 2000 वर्ष अगाडि जो आकाशमा देखिएको थियो येशू ख्रीष्टको जन्मको समयमा, त्यो तारा अहिले कहाँ गयो अनि कसरी भएको थियो भन्ने इत्यादि कुराहरू अहिले अध्ययन गरिरहेका छन्। र जब यी ज्योतिषीहरू त्यो बेथलेम गाउँको सानो घरमा आइपुग्छन् जहाँ चाहिँ तारा टक्क अडिएको थियो, तिनीहरू अति नै आनन्दित भए भनेर यहाँ धर्मशास्त्रले भन्दछ। मत्ती 2 अध्यायको 9 पदमा लेखेको छ, तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। यो एकदमै रहस्यको कुरा छ, अति नै चाखलाग्दो र अति नै अर्थपूर्ण कुरा छ। यी ज्योतिषीहरू जो तत्त्वदर्शीहरू थिए अनि भविष्यवक्ताहरू थिए, यिनीहरूले जब यो तारा त्यो बेथलेम गाउँको घरमा टक्क अडिएको देखे, घरभित्र पुगे अनि त्यहाँनिर देख्दा एउटा बालक उनीहरूले देखे अनि अति नै आनन्दित भए भनेर धर्मशास्त्रले भन्दछ। यी ज्योतिषीहरू, यी ज्ञानी पुरुषहरू, यी महर्षिहरू, यी तत्त्वज्ञानीहरू अति नै आनन्दित भए। यो आनन्द चाहिँ उनीहरूको सबैभन्दा जीवनको उनीहरूको सबैभन्दा ठुलो आनन्दको क्षण थियो। सायद यिनीहरू धेरै वर्षसम्म तपस्या गरेर ती उद्धारकर्ता परमेश्वरको खोजीमा थियो। जब उनीहरूले त्यो खोजी आज पुरा गर्दैछ, त्यो खोजी प्राप्त भइसकेको छ अनि उनीहरू अति नै आनन्दित भए भनेर धर्मशास्त्रले भन्दछ। अनि हाम्रो वैदिक धर्मशास्त्र अनुसार धेरै महर्षि ऋषिहरू तपस्या गर्थे र उनीहरू कुनै न कुनै ईश्वरको खोजी गरिरहेका हुन्थे, उनीहरू कुनै न कुनै रहस्यमय प्रकाशको खोजी गरिरहेका हुन्थे, तर कसैले प्राप्त गर्यो भनेर सुनेका थिएनौँ। तर यहाँ बाइबल धर्मशास्त्रमा आएर चाहिँ यी ज्योतिषी, यी पुरुषहरू जो ज्ञानी पुरुषहरू थिए, तत्त्वदर्शीहरू थिए, अति नै आनन्दित भए। अर्थात् उनीहरूले खोजेको कुरा पाए, उनीहरूले आफ्नो सफलता उद्देश्य प्राप्त गरे, आनन्दित भए भनेर यो आनन्द शब्द, त्यो सफलताको एउटा शब्द, उद्देश्य प्राप्त गरेको एउटा शब्द उनीहरूले यहाँ धर्मशास्त्रमा लेखिदिएको छ। अनि त्यस पछाडि के भयो भन्दा यहाँनिर अब हामी धर्मशास्त्रले फेरि भन्दछ मत्ती 2 अध्यायको 11 पदमा, अनि घरभित्र पसेर तिनीहरूलाई बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। यी ज्योतिषीहरूले यी सानो बालकलाई देखेपछि अति आनन्दित भएर उनीहरू घोप्टो परेर दण्डवत गरे, साष्टाङ्ग दण्डवत गरे भनेर धर्मशास्त्रले भनेको छ। साष्टाङ्ग दण्डवत कसलाई गरिन्छ? केवल ईश्वरलाई गरिन्छ। अब यहाँनिर यसको रहस्यको कुरा, उद्देश्यको कुरा अनि सम्पूर्ण शास्त्रको सुनिश्चितम, जो सर्वशास्त्र सुनिश्चितम भन्ने जो भनाइ छ, अब यो सुनिश्चितम चाहिँ यहाँ आएर ज्योतिषहरूले पुरा गरी प्रकट गर्दछ। उनीहरू साष्टाङ्ग दण्डवत गरे यी सानो बालकको अगाडि, बालक मानिसको अगाडि किन साष्टाङ्ग दण्डवत गर्नुपर्छ र? तर यी ज्योतिषीहरूलाई मात्रै थाहा थियो यो नानी चाहिँ साधारण मानिस थिएन, यो नानी चाहिँ ईश्वर पुत्र, सम्पूर्ण ब्रह्माण्डका राजा, सम्पूर्ण ब्रह्माण्डका रचयिता, जो मानव रूपमा एउटा बालक बनेर जन्मेको छ। त्यसकारण उहाँलाई मात्र साष्टाङ्ग दण्डवत गर्न खाँचो छ। धर्मशास्त्रले किटानका साथ भन्दछ, यी ज्योतिषीहरूले, साधारण मानिसहरूले होइन, यी तत्त्वज्ञानी महर्षि ज्ञानी मानिसहरूले ती बालकलाई दण्डवत गरे भनेर भनेको छ। आज तपाईँ र मैले यो कुरा बुझ्न अति नै गम्भीर छ। आज धेरै संसारका मानिसहरूले नि विशेष हाम्रा जातिहरूले यो कुरा बुझेको छैन कि यो सानो बालक जो बेथलेम गाउँमा जन्मनु भएको थियो, उहाँ चाहिँ सारा मानिसले साष्टाङ्ग दण्डवत गर्ने योग्यका व्यक्ति ईश्वर हुनुहुन्थ्यो। अब त्यस पछाडि अझै रहस्यको कुरा यहाँ प्रकट हुँदै जाँदैछ। जब यो बालकलाई देखेर तिनीहरू दण्डवत गरे, तब आफ्ना कन्तुर खोलेर 11 पद, 2 अध्यायको 11 पद मत्तीको पुस्तक बाइबलमा लेखेको छ, तब आफ्ना कन्तुर खोलेर यी ज्योतिषीहरूले उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। अब यो झनै रहस्यको कुरा हामीले यहाँ बुझ्नुपर्छ। आज सारा इसाई र सारा संसारभरिका भक्तहरूले, मानिसहरूले यहाँनिर बुझ्नुपर्ने के कुरा छ भने यो जो ज्योतिषीहरूले, तत्त्वज्ञानी पुरुषहरूले भेटी चढाए, यो भेटीमा धेरै ठुलो रहस्यका कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। सबैभन्दा पहिला के चढाए यो बालकलाई? अघि नै उनीहरूले दण्डवत गरे भनेर हामीले अघि पढिसकेका छौँ। अब पहिलो कुरो के चढाए भन्दाखेरि सुन, कन्तुर खोलेर, कन्तुर भनेको बक्स हो, आफ्नो बोका बक्स खोलेर पहिलो भेटी चाहिँ यो बालकलाई सुन चढाए भनेको छ। सुनको धेरै ठुलो अर्थ छ। सुन चाहिँ राजाको प्रतीक हो। राजाको मुकुट सुनले बनेको हुन्छ, राजाको आसन सुनले बनेको हुन्छ, राजाको महल सुनले सुँगारिएको हुन्छ। अनि सुनको अर्थ चाहिँ राजा भन्ने देखाउनुहुन्छ। यो ज्योतिषी तत्त्वदर्शीहरूलाई थाहा भयो कि यो बालक जो आज बेथलेम गाउँको यो घरमा जन्मिएको छ, उहाँ चाहिँ साधारण मानिस होइन, तर सारा ब्रह्माण्डका राजा हुनुहुन्छ। त्यसकारण यो राजालाई चाहिँ सुनको खाँचो छ। अनि हामी विशेष गरी वैदिक धर्मशास्त्र हिन्दू परम्पराबाट पन्थबाट आएकाहरूलाई थाहा छ, यी ज्योतिषीहरू ऋषि मुनिहरूले कहिले पनि सुन चाँदी आफ्नो शरीरमा लाउँदैनन्। उनीहरू सादा जीवन जिउँछन्, तपस्या गर्छन् अनि स्वच्छ विचारका हुन्छन्, धर्मपूर्ण धर्मकर्म गर्ने व्यक्ति हुन्छन्। उनीहरूलाई सुनको खाँचो पर्दैन, सुनको गहनाको खाँचो पर्दैन। तर यी ज्योतिषीहरूले सायद धेरै समय लाएर होला सुन किनेर, सुन बोकेर, अनि जो आज हामी एउटा राजा, सृष्टिकर्ता राजाकोमा जाँदैछौँ, उहाँलाई सुनको खाँचो छ भनेर पहिलो कोसेली भेटी चाहिँ सुनको भेटी ल्याएर उहाँलाई चढाए। सायद हामी साधारण मान्छे हो भने यदि उपहारै दिनु पर्दाखेरि हामी सुन नदिएर कुनै, सायद त्यो दिन हामी तपाईँ हामी जस्तै साधारण मानिसहरू भएको भए फलहरू लगेर जान्थ्यौँ होला, दुध अथवा फलफुलहरू इत्यादि लगेर जान्थ्यौँ, या त कुनै राम्रो कपडा लगेर जान सक्थ्यौँ। तर यी ज्योतिषीहरूले सबैभन्दा पहिला सुन चढाए। सुनको अर्थ राजा। राजा चाहिँ यी बालक जो जन्मेको हुनुहुन्छ उहाँ चाहिँ सारा सृष्टिका राजा भन्ने दर्शाउँछ। त्यसकारण यीशु मसीह चाहिँ सृष्टिका राजा हुनुहुन्छ। बाइबल धर्मशास्त्रले किटानका साथ भन्दछन्। अनि यी तत्त्वज्ञानी ऋषिहरूको भेटीबाट अब स्पष्टसँगले हामी बुझ्न सक्छौँ कि उहाँ चाहिँ पक्का राजा हुनुहुन्छ। दोस्रो भेटी, अब त्यसको त्यस्तै अर्थ छ। दोस्रो भेटी उहाँहरूले निकाले, यी ज्योतिषीहरूले कन्तुर खोलेर फेरि दोस्रो भेटी निकाले। यहाँनिर 11 पदमा लेखेको छ, धूप चढाए अनि दण्डवत गरे भनेर। दोस्रो भेटी चाहिँ धूप, पहिलो भेटी सुन, दोस्रो भेटी धूप। अब धूपको अर्थ झनै गम्भीर छ, झनै स्पष्ट छ। धूप कसलाई चढाइन्छ? संसारमा धेरै धर्म कर्महरू छन् अनि धेरै धर्मावलम्बीहरू छन्, जस्तै हिन्दू, मुसलमान, बुद्धिस्ट, क्रिस्चियन इत्यादि। सबै धर्मका मानिसहरूले धूप कहीँ न कहीँ प्रयोग गरिरहेका हुन्छन्। अनि धूपको अर्थ चाहिँ ईश्वरलाई खुसी पार्ने, जस्तै धूप बालिन्छ त्यसको मिठो सुगन्धले ईश्वरलाई खुसी पार्छ भन्ने विश्वास छ, धारणा छ, अनि त्यो वास्तविकता पनि हो। अनि यो ज्योतिषीहरूलाई थाहा भयो यो धूपले चाहिँ के चढाउँछ भने यो सानो बालक जो आज जन्मेको छ उहाँ चाहिँ राजा मात्र होइन तर सारा सृष्टिका ईश्वर हुनुहुन्छ। त्यसकारण ईश्वरलाई धूपको खाँचो छ। त्यसै कारण यी ज्योतिषीहरूले कन्तुर खोलेर धूप चढाए अनि दण्डवत गरे। त्यसकारण ईसा मसीह चाहिँ ईश्वर हुनुहुन्छ। पहिलो कुरा उहाँ सृष्टिका राजा। दोस्रो भेटीले के दर्शाउँछ भने उहाँ चाहिँ ईश्वर, सारा सृष्टिका ईश्वर हुनुहुन्छ। अब तेस्रो उपहार, यी ज्योतिषीहरूले कन्तुर खोले अनि तेस्रो उपहार निकाले अनि त्यसपछि दण्डवत गरेर राखे। र तेस्रो उपहारमा चाहिँ मुर्रा थियो। मुर्रा भनेको चाहिँ एउटा द्रव्य हो। परापूर्वकालमा जस्तै मिश्र देशमा राजाहरूले यो मुर्रा प्रयोग गर्थे। जब राजा मर्थे अथवा देहान्त हुन्थे तिनीहरूको शरीरलाई चाहिँ लेपिन्थ्यो। मुर्रामा एउटा शक्ति छ, त्यो चाहिँ एन्टिबायोटिक, कीटाणुनाशक, अर्थात् शरीरमा कुहिनेदेखि बचाउँछ मुर्रा। मुर्रा अति नै सुगन्धित मिठो बास्ना हो, द्रव्य हो, अनि यसले चाहिँ एन्टिबायोटिकको काम गर्छ, सड्नदेखि, कुहिनदेखि, गल्नदेखि बचाउँछ। अनि त्यो मिश्र देशका राजाहरूको अहिले पनि त्यो पिरामिडभित्र भएको उनीहरूको शरीर जस्ताको तस्तै छ, जस्ताको तस्तै छ, कुहिएको छैन, सड्न दिँदैन। अनि यो मुर्रा अति नै महँगो, अति नै मूल्यवान द्रव्य हो। यी ज्योतिषीहरूले, यी सन्तहरूले पूर्वका देश भारत मुर्रा कसरी कहाँबाट किनेर ल्याए, कसरी खोजेर ल्याए, तर ल्याएको थियो। र यी ऋषिमुनिहरूले, यी ज्योतिषीहरूले अनि ती बालकको अगाडि यीशु मसीह जो बालक भएर जन्मनु भएको छ उहाँको अगाडि ती द्रव्य राखे अनि दण्डवत गरे। द्रव्यले चाहिँ के, यो मुर्राले चाहिँ के दर्शाउँछ भने, यसको अर्थ चाहिँ के हो भने ज्योतिषीहरूलाई किटानका साथ थाहा थियो कि जो आज बालक भएर जन्मनु हुने सारा सृष्टिका राजा, सारा सृष्टिका ईश्वर मात्रै नभएर उहाँ चाहिँ एउटा बलि राजा, सारा संसारका मानिसको निम्ति बलि भई मर्ने मानिस हुनुहुन्छ। एक दिन उहाँ मर्नुपर्छ, मानिसले मार्छन् अनि उहाँबाट निस्केको रगतले अनि त्यो चोट घाउले चाहिँ सारा संसारको पाप छुटकारा हुन्छ। त्यसकारण यो व्यक्ति जो आज जन्मेको छ सानो बच्चा भएर, उहाँ चाहिँ मर्नुपर्छ, उहाँको शरीरमा यो मुर्रको खाँचो छ, उहाँ बलि राजा हुनुहुन्छ भनेर चाहिँ स्पष्ट थाहा थियो। त्यसकारण तेस्रो उपहार चाहिँ उनीहरूले मुर्र चढाए र यसले स्पष्टसँगले हामी सबै सारा ब्रह्माण्डका मानिसलाई, जातिलाई दर्शाउँछ कि यीशु मसीह चाहिँ बलि राजा हुनुहुन्छ साँच्चै। अनि यी तिनैवटा उपहार जब यी ज्योतिषीहरूले ती बालकको अगाडि राखेर दण्डवत गरे, त्यसपछि तिनीहरू अति नै आनन्दित भएर 12 पदमा लेखेको छ, अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू फर्केर अर्कै बाटो भएर आफ्नो देशमा लागे। यी ज्योतिषीहरू अति आनन्दित भएर आफ्नो देशतिर लागे। प्रियहरू, आज एउटा ठुलो प्रश्न तपाईँ र मलाई छ। 2000 वर्ष अगाडि हाम्रा पूर्वका ज्ञानी ज्योतिषीहरू भारत देश अथवा यो कैलाश क्षेत्रबाट इजरायल देशमा आएर संसारको उद्धारकर्ता जन्मेको सम्पूर्ण प्रकाश भएको कारण उनीहरू आनन्दित भएर आफ्नो सम्पूर्ण जीवनको लक्ष्य प्राप्त गरेर फर्केर आफ्नो देशमा गए। तर आज यो कुरा तपाईँ र मैले एकदमै जान्नु खाँचो छ। र यो ज्योतिषीहरूले आज सारा संसारको लागि एउटा ठुलो प्रकाश, एउटा ठुलो रहस्य खोलिदिनु भएको छ कि यीशु मसीह चाहिँ भविष्य पुराणले भनेको कन्याकुमारी गर्भवती सम्भव ईश मूर्ति प्राप्त नित्य शुद्ध सेवा गरी ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेर जो भविष्य पुराणमा 30 पदमा लेखिदिएको छ, त्यो कुरा चाहिँ आज बाइबलमा पुरा हुन्छ। ईश मूर्ति प्राप्त अर्थात् ईश्वरको स्वरूप जो म भित्र छ भनेर त्यस व्यक्तिले भन्दछ। नित्य शुद्ध सेवा गरी यही व्यक्तिद्वारा सारा संसारको मानिसलाई चाहिँ शुद्ध गरिनेछ, उद्धार गरिनेछ। ईसा मसीह इति च मम नाम प्रतिष्ठितम भनेर भने त्यो व्यक्तिको नाम चाहिँ ईसा मसीह नै हुनेछ भनेर जो भविष्य पुराणले गरेको भविष्यवाणी चाहिँ बाइबलमा आएर पुरा हुन्छ। अनि ती ज्योतिषी जो भविष्यपुराण लेख्ने तत्त्वदर्शीहरू, ज्ञानी पुरुष वेद व्यास हुनुहुन्थ्यो, सायद यी ज्योतिषीहरू जो बाइबलमा लेखेका छ पूर्वका ज्ञानी ज्योतिषीहरू मत्ती 2 अध्यायमा, यी नै ऋषिमुनिहरू हुन सक्छन्। त तपाईँ र हामी जो ऋषिमुनिकै शास्त्र र उनीहरूकै ज्ञानलाई पछ्याउँदै आएका मानिसहरू कहीँ हामी हराइरहेका त छैनौँ। सर्वशास्त्र सुनिश्चितमको अर्थ जो सुनिश्चित गर्ने अर्थ चाहिँ बाइबलमा पुरा हुन्छ। अनि तपाईँ यदि ईश्वरलाई खोजिरहनु भएको छ, उद्धार खोजिरहनु भएको छ, अनि स्वर्गको निम्ति तपाईँ आफ्नो जीवन धर्म कर्म बिताइरहनु भएको छ भने बाइबललाई एकचोटि सुनिश्चित जो धर्मशास्त्रको सुनिश्चितम भन्ने जो पुस्तक र शास्त्र जो छ त्यसलाई तपाईँले हेर्नुहोस् अनि यसलाई विश्वास गर्नुहोस् र प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। र यीशु मसीह चाहिँ सारा सृष्टिका राजा अनि सारा सृष्टिका ईश्वर हुनुहुन्छ, सारा जातिलाई उत्थान गर्ने, उद्धार गर्ने, मोक्ष दिने उहाँ उद्धारकर्ता बलि राजा हुनुहुन्छ। अनि जसले उहाँलाई विश्वास गर्छ तिनीहरूको जीवन ज्योतिषहरू झैँ आनन्दित भएर टुङ्गिनेछ। धन्यवाद।